तहका सबै परीक्षा स्थगित गर्न सिफारिस गरेको जानकारी दिएका छन्। त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले निषेधाज्ञा गर्न नयाँ मापदण्ड तोकेको छ। आइतबार बसेको बैठकले कोरोना भाइरस संक्रमितको संख्या पहाडमा 200 र सहरमा 500 नाघेमा निषेधाज्ञा गर्न सिफारिस गरेको हो। बैठकले पहाडी जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित भएमा र सहरी क्षेत्रमा 500 भन्दा बढी संक्रमित थपिएमा जिल्ला अधिकारीले निषेधाज्ञाको आदेश जारी गर्न सक्ने निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। त्यसैगरी बैठकले भारतसँगका सीमा नाकाहरूमा विदेशी नागरिकलाई नेपाल प्रवेश गर्न रोक लगाउन सरकारलाई सिफारिस समेत गरेको छ। भारतमा कोरोना संक्रमण अनियन्त्रित बन्दै गएपछि सीमा नाकाहरूमा कडाई गर्नुपर्ने आवाज उठेपछि बैठकले यस्तो सिफारिस गरेको हो। त्यसैगरी अहिले भारतमा लगायत विभिन्न ठाउँमा कोरोना भाइरसको दोस्रो लहर व्यापक फैलिरहेको छ। यही बेला श्रीलङ्कामा अहिलेसम्मकै खतरनाक मानिने कोरोनाको नयाँ स्ट्रेन फेला परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ स्ट्रेन एयरबोर्न अर्थात् हावामा बाँच्न सक्दछ र यसले हावालाई संक्रमण तुल्य बनाउँदछ। स्वस्थ व्यक्ति संक्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा नआएमा पनि यो भाइरस हावाबाट फैलिन्छ र अन्यलाई पनि संक्रमित तुल्याउन सक्छ। नयाँ स्ट्रेन फेला परेपछि स्वास्थ्य कर्मीलाई थप चिन्ता थपिएको छ। त्यसैगरी अब पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछाने अहिले देशभरिबाट ग्यालेक्सी 4K team व्यवस्थापन गर्ने काममा जुटिरहेका छन्। रवि लामिछानेले आज दिएको जानकारी अनुसार ग्यालेक्सी 4K team प्रदेश नम्बर 2 मा पनि तयार भयो। प्रदेश नम्बर 2 मा हाम्रा सक्रियता, सहभागिता र प्रस्तुति विशेष हुनेछन्। अब प्रदेश नम्बर 2 का समाचार, सूचना र गुनासा सबै आफ्ना जिल्लाका टिभी रिपोर्टरहरूलाई जानकारी गराउनुहोला। अनि हाम्रा टिभी रिपोर्टरकै बारेमा गुनासो भए चाहिँ मलाई सोझै rabi@g4ktv.com मा इमेल गर्नुहोला। यो पोस्टर सेभ गरेर राख्नुहोस्, काम लाग्छ भनेर फेसबुकमा पोस्टर सेयर गरेका छन्। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेको नयाँ कार्यक्रमको पर्खाइमा को को हुनुहुन्छ कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी दोलखाको कालिन्चोकमा सञ्चालित केबल कार बन्द भएको छ। आन्तरिक पर्यटनको भिडभाड बढेको भन्दै जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र समितिले आइतबारबाट केबल कार बन्द गराएको हो। कोरोना संक्रमण रोक्नका लागि वैशाख मसान्तसम्म केबल कार बन्द गरिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताए। बाहिरबाट घुम्न आएका पर्यटकको भिडभाड बढ्यो। पर्चिय घिमिरेले भने कोरोना रोकथामका लागि केबल कार बन्द गरेका हौँ। हिजोसम्म केबल कार चलाएका थियौँ। केबल कारका कार्यवाहक इन्चार्ज समेत सन्देश शिवाकोटीले भने प्रशासनको निर्देशनपछि आज बिहानबाट बन्द गरेका छौँ। वैशाख मसान्तसम्म बन्द गर्न भनिएको छ। उनले केबल कारमा भएका कर्मचारीलाई वैशाख 15 पछि घर पठाइने समेत बताएका हुन्। त्यसैगरी सरकारले तत्काल नै देशव्यापी लकडाउन नगर्ने जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको सदस्यको बैठकपछि प्रतिक्रिया दिँदै परराष्ट्र मन्त्री एवं सरकारका प्रवक्ता प्रदीप ग्यावलीले अहिले नै लकडाउन नगर्ने बताउनु भएको हो। मन्त्री ग्यावलीले कोरोनाको संक्रमण बढेको ठाउँमा लकडाउन हुने तर देशव्यापी लकडाउन गर्ने पक्षमा सरकार नरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, तत्काल देशव्यापी लकडाउन चाहिँ हामी गर्दैनौँ। सबै नागरिकलाई स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न हाम्रो आग्रह छ। लकडाउनले एकैछिनलाई कोभिडको चेन ब्रेक हुन्छ तर अन्तिम समाधान भने होइन। त्यसैगरी राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुन काठमाडौँ उपत्यका वीर अस्पताल र सैनिक अस्पतालको अक्सिजनमा आएका कमी कमजोरीबारे निरीक्षण गरेका छन्। वीर अस्पतालको अक्सिजन प्लान्टको प्रमुख समस्या सो प्लान्ट बाटोको नजिक भएकाले धेरै धुलो उडेर त्यसको फिल्टर जाम गर्ने रहेको छ। फलस्वरूप सो प्लान्टको कम्प्रेसर नै धेरै तातिएर गियरहरू बारम्बार बिग्रने गरेका छन्। टिचिङ अस्पतालको दुईवटा अक्सिजन प्लान्टहरूमध्ये एउटा प्लान्टको समस्या सानोतिनो सामानको अभावमा समयमा नै मेन्टेनेन्स नगरिएको रहेछ। छाउनीमा रहेको नेपाली सैनिक अस्पतालमा अक्सिजन प्लान्ट नै नचलेको 3 दिन भएको रहेछ। यदि कसैलाई अक्सिजन प्लान्टको मर्मत सम्भार गर्न गहिरो ज्ञान छ भने मलाई 9841592361मा सम्पर्क गर्नुहोला। नेपालका अन्य धेरै ठाउँहरूमा अक्सिजन प्लान्ट मर्मत गर्नुपर्ने आवश्यकता देखिएको छ। कोरोनाको दोस्रो लहरबाट संक्रमित बिरामीहरूलाई बचाउन अक्सिजनले धेरै मद्दत गर्छ भनेर महावीर पुनले अनुरोध समेत गरेका छन्। त्यसैगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो चरण विरुद्धको कोरोना भाइरसमा खटिनका लागि पार्टी कार्यकर्तालाई निर्देशन दिनुभएको छ। त्यसैगरी बैठकले लकडाउन गर्ने अधिकार जिल्ला प्रमुख सिडिओलाई दिने भएको छ। बैठकले कुनै पनि एक ठाउँमा सक्रिय संक्रमितको संख्या 500 पुगेमा संक्रमित जिल्लाको सिडिओले नै निषेधाज्ञा वा लकडाउन लागू गर्न सक्ने निर्णय गरिएको हो। नेपालमा पछिल्लो 24 घण्टामा मात्रै 3122 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 28 जना संक्रमितको मृत्यु भएको छ। काठमाडौँ उपत्यकाका सबै ठाउँहरूमा कोरोना संक्रमणको जोखिम रहेका ठाउँहरूमा लकडाउन लगाउन विज्ञहरूले सुझाव दिए पनि सरकारले तत्काल लकडाउन नगर्ने भनी निर्णय लिएको छ। प्रहरीले उज्यालो नेटवर्क अनलाइनका कार्यकारी सम्पादक अनिश तामाङलाई पक्राउ गरेको छ। तामाङलाई पक्राउ गर्ने सम्बन्धमा प्रहरीले आइतबार नै पुर्जी जारी गरेको थियो। विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुर सम्बन्धी मुद्दामा अनुसन्धान गर्न तामाङलाई 78 वैशाख 6 गते पक्राउ गर्न अदालतले अनुमति दिएको जनाइएको छ। तामाङ कार्यकारी सम्पादक समेत रहेको उज्यालो नेटवर्क अनलाइनले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त कुमार गोयल बीच सम्झौता भएको भनी भन्ने समाचार प्रकाशन गरेको थियो। यो समाचारमा तथ्य पुष्टि नभएको भन्दै उनलाई प्रहरीले कार्यालयमै पुगेर नियन्त्रणमा लिएको थियो। त्यसैगरी सम्पादक तामाङले यो समाचारका सम्बन्धमा क्षमा समेत मागिसकेका थिए, तर पनि प्रहरीले तामाङलाई पक्राउ गरेको छ। यसअघि पाटन उच्च अदालत समाचार लेखेकै आधारमा पक्राउ नगर्न प्रहरीलाई आदेश दिएको छ।